ओके फ्रेन्ड्स, अहिले म दुम्कीबासदेखि 2-4 किलोमिटर अलि अगाडि यता पूर्वतिर यो जङ्गलमा छु र अहिले म लाग्दैछु यता अरुण खोलातिर। र यो भिडियोमा हेर्नेछौँ हामीले यो दुम्कीबासदेखि जुन अरुण खोला को बिचको जुन सेक्सनमा के कस्तो रहेको छ हैन। हुन त यता बाटो निर्माण कार्य चाहिँ पिच गर्ने काम चाहिँ भइसकेको छ र त्यसैको लेटेस्ट अपडेट के कस्तो रहेको छ हैन, त्यो भिडियो यो भिडियोमा चाहिँ तपाईहरुलाई देखाउने छु। र बाटो निर्माणको काम भइ नै सकेको छ, देख्न सक्नुहुन्छ एकदम राम्रो, दुवै साइडमा पिच भइसकेको छ। र अहिलेको ताजा अवस्था के कस्तो रहेको छ भनेर चाहिँ यहाँहरूको लागि यो भिडियो लिएर आइरहेको छु। र देख्न सकिन्छ डिभाइडरमा मात्रै माटो देख्न सकिन्छ अहिले यतिखेर र दुवै साइडमा पिच भइसकेको देख्न सक्छौँ हामीले यतिखेर। र देख्न सकिन्छ बाटो एकदमै राम्रो भइसकेको छ यतातिर, पुरै दुवै साइडमा चाहिँ पिचको काम चाहिँ सकिसकेको छ। र अलि अगाडि जान्छौँ, उता चोरमारातिर के छ होइन, बजारतिर पनि काम सकिसकेको छ कि छैन भन्ने कुरा यस भिडियोमा देखाउने छु। बाटो एकदम फ्रिली भइसकेको छ हैन, मजाले जान सकिन्छ, देख्न सक्नुहुन्छ हैन। दुवै साइडमा पिचको काम एकदम सम्पन्न भइसकेको छ, देख्न सकिन्छ यहाँनिर।
साथीहरू, फाइनली हामी अब यो अरुण खोलामा चाहिँ पुग्नै लागेका छौँ। र हामी चाहिँ फाइनली पुगिसकेका छौँ यो अरुण खोलामा। अरुण खोलामा पनि यो बजार क्षेत्रदेखि लिएर सबै एकदम राम्रो पिच भइसकेको छ हैन। डिभाइडरमा चाहिँ माटोहरू राखिएको छ। यो डिभाइडरमा चाहिँ पछि अब बोट बिरुवा केही लगाउने होला, फुलहरू लगाउने हो कि। र देख्न सक्छौँ ट्रकहरू रोकेर राखिएको छ दुवै साइडमा, थुप्रै ट्रकहरू छन् यहाँ। र बाटो निर्माणको काम भने चाहिँ सकिसकेको छ है साथीहरू, पिच गर्ने काम जुन छ त्यो चाहिँ सकि नै सकेको छ। र यहाँनिर भने हामी फेरि चाहिँ थोरै यहाँनिर काम चाहिँ बाँकी रहेको छ, पिच भएको छैन। अरुण खोलाको यो लगभग 400-500 मिटर बाटो भनौँ न, 400-500 त होइन होला, 200-300 मिटर होला। जस 200-300 मिटर बाटो चाहिँ यो बायाँ साइडको म हिँडिरहेको साइडको लेनको चाहिँ देखिरहनु भएको छ तपाईँहरूले प्रत्यक्ष होइन। यहाँ पनि पानी सिँचाइ गरिएको छ। र यहाँनिर चाहिँ पानी सिँचाइले गर्दाखेरि पुरै हिलो भएको छ होइन। र फाइनली हामी अरुण खोलाको यो पुरानो पुलमा छौँ। यो साइडमा नयाँ पुल होइन बनिसकेको छ, अर्को साइडमा यो दाहिने साइडमा। र अहिले म यो पुरानै पुलमा चाहिँ हिँडिरहेको छु अहिले। र राइट ह्यान्ड साइडमा चाहिँ नयाँ पुल बनिसकेको छ र त्यहाँ चाहिँ कामहरू हुँदैछ। त्यो बाटो प्रयोग गर्न भने दिइएको छैन अहिले नै। र यता पुलको यता पारिपट्टि पनि देख्न सकिन्छ, बाटो कच्ची नै रहेको छ यो लगभग 400-500 मिटर। यो पुल पारी त धेरै नै छ, लगभग 600-700 मिटरै भन्नुपर्छ। यो बायाँ साइडमा चाहिँ पुरै कच्ची रहेको छ बाटो। यो साइडमा चाहिँ जानु पर्यो। र दुम्कीबासदेखि तपाईँलाई यो अरुण खोलासम्मको अपडेट देखाएँ सम्पूर्णलाई। र आशा छ यहाँहरूलाई यो अपडेट पनि राम्रो लाग्यो होला र देख्न सकिन्छ। अहिले म ठ्याक्कै अरुण खोला बजारको लगभग 1 किलोमिटर यता 2 किलोमिटर नै भन्नुपर्छ, 2 किलोमिटर यता पूर्वतिर छु। अरुण खोला बजार यहाँ अगाडि रहेको छ होइन, र त्योभन्दा म 2 किलोमिटर यता पूर्वतिर आइसकेको छु। र यो अपडेट पनि अरू सम्पूर्णलाई राम्रै लाग्यो होला भन्ने आशा गरेको छु। र जो कोही साथीहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ, उहाँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला, जसले गर्दाखेरि मलाई आगामी दिनमा यस्ता अपडेट भिडियोहरू लिएर आउन अझ थप हौसला प्राप्त हुनेछ। र यति भन्दै आजको लागि भने यो दुम्कीबासदेखि अरुण खोलासम्मको अपडेट यति नै राख्न चाहन्छु। हस् त धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्।